वडा अध्यक्ष डम्बरबहादुर मल्ल। डम्बरबहादुर मल्ल चाहिँ के भने स्वयं सुषमा मल्लको नातेदार पर्नुहुन्थ्यो। उहाँ चाहिँ के भने राजनीतिक रूपले वडा अध्यक्षमा निर्वाचित कुनै पार्टीबाट भइसके
राजनीतिक रूपमा भनिरहेछन् होइन, जातीय रूपमा स्पष्ट भएको हो। र सादत प्राप्त गर्ने जुन गोविन्द साई र गणेश बुढा छन्, कैयौँ सामाजिक सञ्जालहरूमा तिनीहरूको नाम किन आउँदैन भन्ने हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि विषय एउटा प्रमुख हुन्छ र गौण हुन्छ क्या, एउटा मुख्य हुन्छ, त्यसपछि सबै सहायक बनेको हुन्छ मुख्य बनाउनलाई पनि। यहाँ र घटना त्यो सम्बद्ध जातका मान्छेहरूलाई मात्रै केही चासो छ, तर अरू जातका मान्छेहरूलाई खोइ त तपाईँ चाहिँ, अरू पार्टीका मान्छेहरूलाई खोइ त चासो तपाईँको चाहिँ संसदमा पनि अरू पार्टी।
यदि त्यसो नगरेको भए दलितको त्यहाँ उपस्थिति हुनै सक्दैन थियो। दलितहरूको सहभागिताको निम्ति हामीले त्यो ग्यारेन्टी गर्न सक्यौँ, एउटा सहभागिताको त्यो कुराहरू हो। अर्को चाहिँ के भने दलितहरूको मतलब राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यसपछि गएर प्रादेशिक सभा र
घटना घटिराखेको छ त्यो वर्तमान परिस्थितिमा पनि अहिलेको 21औं शताब्दी टेक्नोलोजीको समयमा पनि जातीय विभेद भएको, जातीय विभेदको अन्त्य भएको चाहिँ लगभग तपाईँको 59औं वर्ष पुगिसकेको छ नेपालमा। अहिले यो अवस्थामा संविधानको एउटा लेखमा त्यो सीमित मात्र भएको हो कि वास्तविक मान्छेको जीवनमा यो प्रमाण भएको हो? तर यो घटनाले दर्शाउला सोती घटना चाहिँ कस्तो प्रकारले कसरी चाहिँ भएको हो र यो चाहिँ यसको विस्तृत जानकारी चाहिँ आज हाम्रो पूर्व सिँचाइ मन्त्री उहाँलाई नै हामी सोध्न गएका छौँ। हुन्छ,
धन्यवाद। मूल रूपमा 2077 ज्येष्ठ 10 गते जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने नबराज बिक र चौरजारी नगरपालिका वडा नम्बर 8 सोती रुकुम बस्ने सुषमा मल्लको बिचमा लामो समयदेखि प्रेम सम्बन्ध कायम रहेको र त्यो प्रेम सम्बन्धलाई कायम रहिसकेपछि केटी पक्षका जातीय रूपले मल्ल ठोकुरी भएको र केटा पक्ष एउटा दलित समुदायको भएका कारणले यसलाई टाढा अलग बनाउनका निम्ति अनेकौँ प्रयत्नहरू गरिए। अनेकौँ प्रयत्नका बावजुद पनि प्रहरी चौकीसम्म दुवै पक्षलाई राखेर कागज गरेर उमेरका हदबन्दीका कारणहरू देखाई लामो समयसम्मको छलफल गरेर उनीहरूलाई टाढा गराउने प्रयत्नहरू गरियो। त्यसका बावजुद पनि उनीहरू टाढा हुन नसक्ने र केटीको र केटाको बिचको जुन नजिक सम्बन्धले उनीहरूबाट जा जा र मतलब सन्तानको जन्मसम्म हुने अवस्थाको सिर्जना भइसकेपछि अब यो घटनालाई चाहिँ के भने हामीले कसरी निर्क्योल गर्न सक्छौँ भन्ने मान्यताका साथमा यसलाई चाहिँ के भने जातीय विभेदको रूपमा अब एउटा घटनाको मतलब परिकल्पना गरेर जाजरकोटबाट म अप्ठ्यारोमा परेको छु, मलाई लिन आइज, अब म चाहिँ के भने अब बाँच्न सक्ने अवस्थामा छैन भन्दा केटाले भनेका छन् म कुनै पनि हालतमा आउन सक्दैन, पहिला पनि मलाई गाली गलोज गरिएको छ, पिटाइ दिइएको छ, त्यस्तो अवस्थामा म त्यहाँ पुग्न सक्दिनँ भन्दा 8-10 जना साथीहरू ल्याएर आइज भनेर भन्दाखेरि अब भेरी नगरपालिका बाट नबराज बिक आफ्ना साथीहरूसहित रुकुमको चौरजारी वार्ड नम्बर 8 सोती सुषमा मल्लको घर नजिक पुग्छन्। घर नजिक पुग्दा 81 उनको आमाले गाली गर्छन्, केटा त्यहाँबाट फर्कन्छन्। फर्किसकेपछि अनेकौँ किसिमका चाहिँ के भने अपशब्दहरू फर्किँदा उनी फर्किने क्रममा एकाएक मान्छेको चाहिँ के भने अपराधिक रूपमा चाहिँ के भने जुन किसिमको आक्रमण गरेर उनीहरूलाई चाहिँ के भने मारेर चाहिँ भेरी नदीमा फालिन्छ। यो जातीय विभेद हो र यसलाई होइन भनेर काहीँ कल्पना पनि गर्न सकिँदैन। यो विशुद्ध रूपमा जातीय रूपले दमन गरिएको छ र जातीय मतलब के भने यो जुन अहिलेको घटना हो यसलाई जातीय रूपले नै यसलाई चाहिँ के भने दमन गरिएको र यसलाई चाहिँ के भने आफ्नो ढङ्गबाट समाप्त गर्छौँ भन्ने ढङ्गले लागि भन्ने मेरो बुझाइ हो।
अनि जातीय विभेद हो भने तपाईँको मर्नेमा त तपाईँको नबराज बिक मात्र पर्नु भएन नि त, उहाँका सहकर्मी साथीहरू पनि त पर्नु भयो नि त।
होइन, मलाई थाहा छ राम्रोसँग चाहिँ के भनेर भन्दाखेरि त्यहाँ मर्नेहरूमा चाहिँ के भने तपाईँको गोविन्द साई मर्नुभएको छ, त्यस्तै गरेर गणेश बुढा मगरको मृत्यु भएको छ, र उहाँ
अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ यो जातीय घटना भनेर?
अनि तपाईँको नेपालको संविधानको भाग 4 ले प्रष्ट रूपमा चाहिँ के भने जात, वर्ग, लिङ्ग कुनै पनि उत्पत्तिका आधारमा विभेद गर्न पाइँदैन भन्ने कुरा गरिरहँदा यो नेपालमा सबै सचेत मान्छे छैनन् भन्न मिल्दैन। किनभने गणेश साई, मतलब तपाईँको गणेश बुढा मगर, त्यसपछि गोविन्द साई जतिका मान्छेहरू जातीय विभेदका पक्षमा थिए र उनीहरू समानताका पक्षमा थिए। त्यसो भएको हुनाले एकजना नबराज बिक मान्छे हो, मान्छेले मान्छेसँग विवाह गर्न जाँदैछ, उसलाई हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ के भने उनीहरू गएका थिए र उनीहरूले नबराज विकलाई सपोर्ट गरेका आधारले तैँले दलितलाई सपोर्ट गर्ने भनेर उनीहरूले पनि ज्यान गुमाउनु परेको छ भन्दाखेरि स्पष्ट दलितकै कारणले हो। त्यो चाहिँ के भने त्यहाँ चाहिँ के भने तपाईँको गोविन्द साईको मृत्यु हुनु, गणेश बुढाको मृत्यु हुनु, त्यस कारणले यसलाई दलितको आधार होइन भनेर चाहिँ के भने यसलाई बङ्ग्याउने प्रयत्न कहीँ कतैबाट नहोस्। उहाँहरू चाहिँ के भने दलित आन्दोलनलाई समर्थन गर्दै समानताको पक्षमा ती केटीको विवाह चाहिँ के भने हुनुपर्छ भन्ने मान्यताको साथ त्यहाँ चाहिँ के भने पुगेको व्यक्तिहरू हो उहाँहरू।
अनि सँगसँगै त्यहाँको वडा अध्यक्षले पनि त सपोर्ट गर्यो भन्ने कुराहरू आएको छ। यसभित्र केही राजनीतिक मामिला केही छ?
होइन, राजनीतिक रूपले चाहिँ के भने यसलाई बिल्कुल गन्धको रूपमा लिन हुँदैन। किन लिन हुँदैन भनेर भन्दा अब त्यहाँको तपाईँको चौरजारी गाउँपालिका मतलब नगरपालिका वडा नम्बर 8 सोतीका वडा अध्यक्ष डम्बरबहादुर मल्ल, डम्बरबहादुर मल्ल चाहिँ के भने स्वयं सुषमा मल्लको नातेदार पर्नुहुन्थ्यो। उहाँ चाहिँ के भने राजनीतिक रूपले वडा अध्यक्षमा निर्वाचित कुनै पार्टीबाट भइसके भने जातीय सङ्कीर्णताबाट माथि उठ्न नसकेर उहाँकै अगुवाई र षड्यन्त्रमा भएको घटना हो यो। त्यसो भएको हुनाले वडा अध्यक्ष त्यहाँ लागेका कारणले यसलाई राजनीतिक घटना भयो होइन, जातीय घटना हो विशुद्ध रूपमा। किनभने कुनै पनि राजनीतिक पार्टीले तल गएर तिमीहरूले जातीय रूपले दमन गर, जातीय रूपले अपमान गर, जातीय रूपले हिंसा गर, हत्या गर, राजनीतिक पार्टीले भनेको छैन, नेपालको कानुनले भनेको छैन, संविधानले भनेको छैन। कानुनी राज्य हो, विधिको शासन चलेको छ, मानव अधिकार छ। यस्तो अवस्थामा चाहिँ के भने कुनै राजनीतिक पार्टी वा कसैले भन्ने र भन्नुभन्दा पनि विशुद्ध रूपमा सामान्य राज्य सत्ताको उपजको रूपमा रहेको जातीय विभेद नै त्यहाँको मूल कारण हो र त्यसको अगुवाई त्यहाँको वडा अध्यक्षले गरेका छन्, जो वडा अध्यक्षको मानसिकता जातीय विभेदबाट टाढा उठ्न सकेको अवस्था होइन।
धन्यवाद। मैले त्यसै गरी नागरिक सरकार मञ्च कोहलपुर बाँकेका सचिव हाम्रो ललित पहाडीसँग म आएँ। अहिले जति पनि त्यो जातीय विभेदको अन्त्य भएको चाहिँ विभिन्न तपाईँको इतिहासका कालखण्डमा अब हिजो अस्तिको जनयुद्धमा पनि जातीय विभेद हुनुहुन्न भनेर चाहिँ त्यस्तो प्रकारको कुरा आइसकेपछि पनि अहिले पछिल्लो यो 21औँ शताब्दीमा अहिले जसरी मन्त्रीज्यूले भन्नुभयो, पूर्व मन्त्रीज्यूले भन्नुभयो नि, उहाँले के भन्नुभयो भन्दाखेरि विधिको शासन हो। अनि त्यसपछि चाहिँ अर्को कुरा के भन्नुभयो भन्दाखेरि यो कानुनी राज्य हो, कानुनी राज्य हो र संविधानले पनि मान्दैन भन्नुभयो। यसको विषयमा चाहिँ तपाईँले कस्तो लाग्छ यो घटनाको विषयमा? उहाँले भन्नुभयो नि त यो कानुनी राज्य हो र कानुनी राज्य हो भने अहिले जति पनि यो ढाकछोप पनि गर्न खोजिँदैछ यो घटनालाई, यसको विषयमा तपाईँले अलिकति स्पष्ट पारिदिनु।
एकदमै राम्रो विचार राख्नुभयो मान्यज्यूले होइन। घटना त्यहाँ अहिले जसरी राजनीतिक रूपमा भनिरहेछन् होइन, जातीय रूपमा स्पष्ट भएको हो। र सादत प्राप्त गर्ने जुन गोविन्द साई र गणेश बुढा छन्, कैयौँ सामाजिक सञ्जालहरूमा तिनीहरूको नाम किन आउँदैन भन्ने हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि विषय एउटा प्रमुख हुन्छ र गौण हुन्छ क्या, एउटा मुख्य हुन्छ, त्यसपछि सबै सहायक बनेको हुन्छ मुख्य बनाउनलाई पनि। र घटनाको मुख्य पात्र नबराज भएको हुनाले नवराजको नाम धेरै दोहोरिएको कारणले गर्दाखेरि अरूको ओझेलमा पऱ्यो कि भन्ने विषयहरू पनि आइराखेका छन्। त्यसो होइन, मान्यज्यूले भने जस्तै गरेर त्यहाँ जुन प्रकारको सांस्कृतिक हिंसाद्वारा मान्छेहरूको शहादत भएको छ, यो नेपाली उत्पीडित जातिहरूको इतिहासमा एकदमै गम्भीर प्रकृतिको हो, यो गम्भीर सोच्न लायकको भएको छ। र अर्को जहिले पनि नेपालका हरेक उत्पीडित घटना, उत्पीडितहरूको प्रति गरिएका व्यवहारहरू राजनीतिकरण हुन्छन् भन्ने कुराहरू पनि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मान्यज्यूले बुझ्दा पनि हुन्छ त्यो चाहिँ है। उत्पीडितहरूमाथि होइन अथवा निम्न वर्गमाथि, अल्पसङ्ख्यकहरूमाथि भएका जति पनि घटनाहरू छन् त्यो ज्यान मार्नेका कुराहरू हुन्, अन्य कुनै पनि कुराहरू त्यो ठ्याक्कै राजनीतिकरण हुन्छ। अहिले त्यो देखिएको छ त्यहाँनिर संसदमा पनि हेर्नुभयो भने, देशैभरि पनि हेर्नुभयो भने, अथवा हामी बस्दै गरेको यो ठाउँमा हेर्नुभयो भने पनि यहाँ त्यो सम्बद्ध जातका मान्छेहरूलाई मात्रै केही चासो छ, तर अरू जातका मान्छेहरूलाई खोइ त तपाईँ चाहिँ, अरू पार्टीका मान्छेहरूलाई खोइ त चासो तपाईँको चाहिँ, संसदमा पनि अरू पार्टीका मान्छेहरूलाई त खोइ त तपाईँको चाहिँ चासो। यसै गरी हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ यो राज्य व्यवस्था मान्यज्यूले भने जस्तै गरेर जुन सामन्ती राज्य व्यवस्थाको अवशेष छ, यो अवशेष यस्तो जरा गारेर बसेको छ, यसको मुख्य दोषी भनेको तपाईँ चाहिँ राज्य व्यवस्था नै हो। मैले अहिले पनि त्यहाँ म पहिलो तपाईँ चाहिँ आक्रामक मेरो विचार तपाईँ चाहिँ राज्य व्यवस्थासँग हुन्छ। म त्यहाँका जनताहरू त्यो हत्याराहरूसँग पनि मेरो आक्रामकता त्यति छैन जति यो राज्यसँग तपाईँको मेरो विचार आक्रोशित छ क्या। यसको अवशेष भनेको, यसको स्रोत भनेको राज्य हो नि त। राज्यले गरेको जुन प्रथा, आफैले गरेको प्रथालाई सुधार्न नसकेको कारणले गर्दाखेरि आज यो देशैभरि भइरहेका छन् क्या। त्यो त अलिकति बढ्ता बेसी भोल्युममा भएको हुनाले हाम्रो ध्यान केन्द्रित त्यहाँ भएका छ, तर यो देशैभरि यस्ता भएका छन्। यसै कारणले गर्दाखेरि यो स्पष्ट तरिकाले एकदमै सांस्कृतिक हिंसा हो र आपराधिक मानव सांस्कृतिक हिंसा बोकेका आपराधिक व्यक्तिहरूले है आज 10 लाख मान्छेहरूले अन्तर्जातीय बिहे गरेर सफल जीवन बिताइरहेका छन् होइन। उसो त त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसै कारणले जति जे जस्तो परिवर्तनको तपाईँले जनयुद्ध जुन भन्नुभयो, जनयुद्ध होइन, तपाईँ चाहिँ यो त धनयुद्ध हो। हामीले व्यवस्थाको तपाईँ रूप हेर्दाखेरि थाहा हुन्छ है। अब यो धनयुद्धमा पुँजीपति व्यवस्थाभित्र उत्पीडित जातिहरूको चाहिँ आवश्यकता र मागहरूलाई सम्बोधन चाहिँ गर्न गाह्रै हुन्छ।
अनि त्यसै गरी हाम्रो मन्त्रीज्यू कहाँ आएँ म, उहाँले भने जस्तै अहिले जुन वर्तमान परिस्थितिमा छ, जति पनि उपल्लो जाति छ नि, उपल्लो जातिले तल्लो जातिलाई भनेर चाहिँ जुन संज्ञा दिइराखेको छ र सरकारमा पनि यो कोटा त्यो कोटा अनि भनेर अनि चाहिँ त्यो जातीय विभेदको अनि संविधानले नै त्यो व्यवस्थाले नै तपाईँहरूलाई यो दलित जातिको कोटा अथवा यो जनजातिको कोटा भनेर चाहिँ जुन राज्यले एउटा चाहिँ छुट्टै कोटा दिएको छ नि, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा चाहिँ के हो भनेर भन्दा एउटा सामन्ती राज्य सत्ताले लामो समयसम्म चाहिँ के भने जुन यहाँको जनता अथवा यो समाजलाई एउटा उत्पीडनमा राख्यो, उत्पीडनमा राखिसकेपछि सामन्ती राज्य सत्ताको अन्त्य अथवा सङ्घीय मतलब के भने राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै आन्दोलनमा रहेका सबै यो मुलुकका मुक्तिकामी जनताको हितको निम्ति, मुक्तिकामी जनताको सहभागिताको निम्ति संविधानमा जुन कुराहरूको व्यवस्थाहरू गरिएको छ, म आफै पनि संविधानमा हस्ताक्षरकर्ता एउटा संविधान सभाको सदस्य हो। संविधान सभाको सदस्य भएको हुनाले मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दा यसरी जातीय रूपले बर्बरतापूर्वक मान्छेले मान्छे भनेर स्वीकार्न नसक्ने अवस्था भइरहेको अवस्थामा यो समुदायको राज्यमा उपस्थितिका पाटाहरू के के हुन् त? निर्वाचनमा जितेर जान सक्ने स्थिति छैन। एउटा केटालाई केटीले विवाह गर्दा त यो हरकत हुन्छ भन्दा एउटा दलित उम्मेदवार भयो भने त्यस बेलाको हरकत के हुन्छ? त्यसो भएको हुनाले कम्तीमा पनि राज्यका निर्णायक ठाउँहरूमा अथवा राज्यका संवैधानिक अङ्गहरूमा दलित समुदायको उपस्थित हुनुपर्छ भन्ने मूल्य र मान्यताका साथ म तपाईँलाई आग्रह गरौँ, जस्तो मतलब के भने समानुपातिक समावेशीको सिद्धान्तको अङ्गीकार गरियो। समानुपातिक समावेशीको सिद्धान्तको अङ्गीकार गरिसकेपछि अहिले म तपाईँलाई दुई चारवटा कुराहरू भन्न चाहन्छु। राष्ट्रिय सभामा प्रत्येक मतलब प्रदेशबाट एकजना दलित अनिवार्य उपस्थिति, यदि त्यसो नगरेको भए दलितको त्यहाँ उपस्थिति हुनै सक्दैन थियो। दलितहरूको सहभागिताको निम्ति हामीले त्यो ग्यारेन्टी गर्न सक्यौँ, एउटा सहभागिताको त्यो कुराहरू हो। अर्को चाहिँ के भने दलितहरूको मतलब राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यसपछि गएर प्रादेशिक सभा र स्थानीय सरकारसम्म चाहिँ के भने दलितहरूको जस्तो अहिले 753वटा स्थानीय निकाय छ, लगभग 81,000 मतलब 73,000 कति समथिङ, मलाई एकिन अहिले जानकारी भएन। प्रत्येक महिलामा एकजना मतलब वार्डमा दलित महिला सदस्यको व्यवस्था गरेको छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, स्थानीय मतलब के भने तहमा महानगरपालिकामा 5 जना कार्यपालिका सदस्य, उपमहानगरपालिकामा 4 जना, नगरपालिकामा 3 जना र यी मतलब के भने गाउँपालिकामा 2 जना दलितहरूको सहभागिता गरेको छ। त्यस्तै रोजगारीको क्षेत्रमा हेर्दाखेरि पनि हाम्रो चाहिँ के भने जातीय जनसङ्ख्याको आधारमा उपस्थितिको लागि चाहिँ के भने सुनिश्चितता गरेको छ। यति मात्र होइन कि जग्गा नभएका दलितहरूलाई चाहिँ के भने अनिवार्य एकपल्ट जग्गा उपलब्ध गराउनै पर्ने संविधानले व्यवस्था गरेको छ। त्यति मात्र पनि होइन, घरबास नभएका दलितहरूलाई अनिवार्य आवासको व्यवस्था गरेको छ भनेर भन्दा मलाई के लाग्छ भने संविधानले विभेद गरेको छ भन्ने कुरा मलाई लाग्दैन। संविधानलाई
त्यसमा मैले अलिकति प्रश्न यहाँलाई बदल्न चाहेँ। जस्तो कि यो जुन कोटा छुट्याइएको छ, एउटा कोटा छुट्याइएको छ, एउटा कोटामा सीमित भयो नि त त्यो, होइन र?
होइन, मलाई त्यो पर्सेन्टेज हान्नुहोस् तपाईँले। राष्ट्रिय सभा 59 जना छ, 59 जनामा 7 जना मान्छे त्यहाँ पुगेको छ भने हामीले मागेको हाम्रो जातीय जनसङ्ख्याको आधारमा कोटा पुरा भयो कि भएन? तपाईँ चाहिँ के भने अहिले चाहिँ स्थानीय तहदेखि माथिसम्मको चाहिँ के भने जातीय जनसङ्ख्याको आधारमा जुन कोटाहरू तोकिएको छ त्यो मतलब के भने पर्याप्त भयो कि भएन?
तपाईँले त्यो कुरा गर्नु। यति मात्रै होइन, यति भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ के भने भूगोलबाट पनि निर्वाचित भएर गएको छ। तर मैले भन्न खोजिरहेको यो कायापलट भयो, सबै कुरा भयो भन्न खोजेको होइन। के हो त भन्दा अहिलेसम्म सामन्ती राज्यले उत्पीडनमा पारेका दलित समुदायका मान्छेहरूको पनि या चाहिँ के भने अन्य समुदायका मान्छेहरूको पनि जुन सहभागिताको कुरा छ, राज्यको हर निकायमा सहभागिताको चाहिँ के भने सुनिश्चितता अथवा ग्यारेन्टी संविधानले गरेको छ। र संविधानले यो गरिरहेको अवस्थामा के हो त भन्दा हामीले छुवाछुत राष्ट्रमुक्त घोषणा गरेका छौँ। राष्ट्रिय दलित मतलब के भने संवैधानिक राष्ट्रिय दलित आयोगको मतलब के भने व्यवस्था गरेका छौँ। तर पनि के हो त भन्दा कार्यान्वयनको पक्ष फितलो भयो र कार्यान्वयन चाहिँ के भने यसलाई जुन ढङ्गले हुनुपर्थ्यो त्यो ढङ्गले चाहिँ कार्यान्वयन हुन सकेन। अब कार्यान्वयन हुन नसक्नु भनेको चाहिँ के हो त?
कार्यान्वयन हुन नसक्नु भनेको यहाँहरू आफै कानुन बनाउने ठाउँमा जानुभएको छ होइन, गएर पनि आउनु भएको छ। अब त्यसपछि त्यो अलिकति यो जुन कोटाहरू भनेको विष जस्तो भनेर अलिकति दिने, बाँच्न पनि नदिने, मर्न पनि नदिने जस्तो भएन र यसले गर्दा।
अनि त्यस्तो भयो भन्ने कुरा म मान्दैन। किन मान्दैन भन्दा म आफै पनि दलित समुदायको मान्छे, म एउटा संविधानमा हस्ताक्षरकर्ता मान्छे र म अहिले तपाईँलाई उदाहरण दिन्छु, बैजनाथ गाउँपालिकामा बसेर गइरहँदाको अवस्थामा हामीले चाहिँ के हो त भन्दा अहिलेको अवस्थामा सीमित हामी रिजर्भेसन कोटामा मात्रै नभएर भूगोलबाट पनि त गएका छौँ। यहीँ मतलब के भने उपप्रमुख शारदा विश्वकर्मा उहाँ चाहिँ के भने कुनै आरक्षण कोटाबाट गएको होइन। संविधानले कम्तीमा हामीले केही अधिकारै पाएनौँ, अधिकारै भएनन्। म त्यो कुराको चाहिँ के भने पक्षमा छैन, किनभने हामीले पाउने कुराहरू चाहिँ पायौँ, तर कार्यान्वयनका पक्षहरू चाहिँ के भने अहिले पनि मतलब के भने फितला भए। अब यो कार्यान्वयनको पक्षलाई सशक्त ढङ्गले जानुपर्छ भन्ने मेरो मान्यता हो।
अब यो जुन पश्चिम रुकुमको घटना छ, सोती घटना, यो घटनालाई कसरी निहाल्नु भएको छ यहाँले, नजिकबाट कसरी निहाल्नु भएको छ?
मैले भनिसकेँ नि, पूर्वै भनिसकेँ, सोती घटना भनेको विविध मतलब के भने यसलाई निश्चित रूपले जातीय सङ्कीर्णताको उपज हो, समान्ती सोचको उपज हो। यो चाहिँ के भने सोती घटनालाई चाहिँ के भने कुनै राजनीतिक रङ भरिएला दिएला दिने प्रयत्न गरेला, तर मतलब विशुद्ध रूपले जातीय विभेदको घटना हो र यसमा विवादै छैन।
जस्तो त्यसमा यहाँ पनि एउटा नेकपाको प्रभावशाली नेता हुनुहुन्छ, पूर्व सिँचाइ राज्यमन्त्री हुनुहुन्छ र अहिले नेकपाकै 2/3 दम्बको सरकार छ, स्थानीय निकायदेखि लिएर प्रदेश सरकार भनौँ या सङ्घीय सरकार, तिनै तहमा यहाँको उच्च वर्चस्व छ। तर पनि अहिले यस्ता किसिमको घटनाहरू भइरहँदा यो अन्याय भएन र?
अन्याय नभएको भए हामी यहाँ बस्न पर्दैन थियो। म पहिला कुरा त तपाईँलाई के भनौँ भने जो अन्याय भयो, नहुनुपर्ने घटना भयो, जो कुरा नहुनु थियो त्यो भयो, त्यसो भएको हुनाले हामी यहाँ बसिरहेका छौँ। अब त्यो बसिरहेका हुनाले के हो त भनेर भन्दा अब यसलाई चाहिँ के भने जातीय विभेदको घटनाहरू भयो, कम्युनिस्ट पार्टीको सरकार छ, जनयुद्धको उद्यम स्थल भनेर भनिएको रुकुम रोल्पा त्यो ठाउँबाट यो घटनाहरू भएको छ र हामीले चाहिँ के भने यो घटनाको दोषीलाई कारबाही गरेनौँ भने हामी अर्को युद्धको थलनी गर्छौँ भनेर मैले हिजो कोलपुरमै सार्वजनिक रूपमा घोषणा गरेको छु।
होइन, तपाईँले विस्तृत रूपमा कार्यान्वयनमा ल्याउनुहुन्छ कि जुन चाहिँ हिजो अस्ति पनि तपाईँको यसलाई राजनीतिकरण गरिएर निर्मला पन्तको जुन बलात्कार केस छ त्यसलाई चाहिँ ढाकछोप गरियो, कैयौँ मान्छे अथवा धेरै मान्छेहरू आन्दोलनमा उत्रिएर धेरै ठुलो घटनाको रूपमा गयो। तर त्यसरी बारम्बार ढाकछोप तपाईँ चाहिँ एउटा नेकपाको नेता भएको कारणले बारम्बार तपाईँहरूकै मानिसहरूबाट चाहिँ यो घटनाहरू ढाकछोप गरिँदैछ। हिजोका कैयन तपाईँका दलित जातिहरूले गैर दलित जातिहरूसँग प्रेम सम्बन्धै राखेको कारणले गर्दा तपाईँको काभ्रेमा, तपाईँको यहीँ नवलपरासीको घटना हेर्नुहोस्, तपाईँको झापाको घटना हेर्नुहोस्, बारम्बार यो दलितहरूमाथिले गैर दलितसँग चाहिँ प्रेम सम्बन्धकै कारणले ज्यान गुमाउन पर्ने, आत्महत्या गर्न पर्ने, मारिन पर्ने, न्याय नपाउन पर्ने यस्तो कुराहरू भइराखेको छ। तपाईँहरू स्वयं तपाईँ राज्यको कानुन नियम बनाउने तहमा पहुँचमा पुग्नु भएको छ र जनताले तपाईँलाई त्यहाँ पुगाएको छ। जनताको समस्यालाई समाधान गर्नु पर्दैन भने जस्ताको तस्तै तपाईँले ढाकछोप गर्नुपर्छ। तपाईँकै आफ्नै तपाईँको नेकपाभित्र जनार्दन जुन जनार्दन शर्मा हुनुहुन्छ अहिलेको तपाईँको मन्त्री, उहाँले पनि त्यो घटनालाई ढाकछोप गर्ने चाहिँ कुराकानी अहिले चाहिँ तपाईँको सर्वविदितै वरपर संसारमा थाहा छ। अब त्यसमा तपाईँ एउटा यो जातिको नेतृत्व गरेको मान्छे, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ यसरी ओझेलमा परेर हुन्छ?
अब यो सम्बन्धमा मैले चाहिँ के भने प्रष्टसँग के भन्छु भन्दा निर्मला पन्तको हत्यापछि, बलात्कारपछि हत्या गरिएको छ र त्यो घटनासँग यो घटनालाई जोड्न हुँदैन भनेर म चाहिँ आग्रह गर्न चाहन्छु। किन त भनेर म भन्दैछु, होइन, म किन भन्न चाहन्छु भने म तपाईँले भनेको सबै कुराको निर्मला पन्त।
होइन, राजनीतिकरण गरियो नि त यो यसलाई पनि।